नमस्कार सम्पूर्ण मित्रहरूलाई। यो भिडियो विशेष गरी रवि समर्थक, कुलमान समर्थक र बालेन समर्थकलाई बनाएको भिडियो। प्रश्न पनि तपाईहरुलाई, प्रश्न तपाईहरुलाई रवि समर्थक, बालेन समर्थक, कुलमान समर्थकलाई मेरो प्रश्न एमसीसी प्रतिको धारणा तपाईहरुको के हो? एमसीसी प्रतिको धारणा तपाईहरुको के हो? तपाईहरुको नेताले एमसीसीलाई समर्थन गरेर हिँडेको छ। एमसीसी भनेको के हो तपाईहरुले बुझेको छ? यो देशमा राष्ट्रघाती सम्झौता पुरानो नेताले त गरे गरे हैन, अब नयाँ तपाईहरुको नेताले पनि उसलाई समर्थन गरेर राखेको छ। हेर्नुहोस्, एमसीसीले समर्थन गरेको छ। एमसीसी नेपालमा हुनु भनेको यो देशको जनतालाई पिन्जरामा राख्नु हो क्या, पिन्जरामा राख्नु, पिन्जरामा। भलै विकास होला, भलै काहीँ केही विकास होला। ए साथीहरू, तपाईँलाई प्रश्न के, तपाईँले सुनको पिन्जराभित्र राख्नुहुन्छ भने तपाईँ खुसी हुन्छ? तपाईँले सुनको पिन्जरा राखेर तपाईँले राख्यो भने तपाईँलाई खुसी हुन्छ? खुसी हुन्छ? हो, हामी नेपालीलाई यही गर्दैछ। यो नेपाललाई एमसीसीको कारणले गर्दाखेरि युगसम्म, हाम्रो पुस्तासम्म यो देश अस्थिर हुँदैन साथीहरू, मित्रहरू। त्यसैले गर्दाखेरि तपाईँहरू यदि राष्ट्रको पक्षमा उभिएको छ भने तपाईँहरू आफै सोच्नुहोस्। यदि राष्ट्रको विरुद्धमा तपाईँहरू छ भने तपाईँहरू आफै बुझ्नुहोस्, सोच्नुहोस् तपाईँ कुन पक्षमा हुनुहुन्छ भनेर, कुन धारमा तपाईँ उभिराख्नु भएको छ भनेर। यदि तपाईँ एमसीसीको पक्षमा हो भने तपाईँले आफ्नो आमाको अस्मिता लुट्दैछौ साथीहरू। यदि एमसीसीको पक्ष तपाईँहरू छ भने आफ्नो आमालाई बलात्कार गरेको सम्मान हो साथीहरू। यदि तपाईँहरू एमसीसीको पक्षमा हो भने साथीहरू, आफ्नो आमाको अस्मितासँग सम्झौता गर्ने व्यक्तिहरूमा पर्नुहुन्छ तपाईँहरू। यदि तपाईँहरू एमसीसीको पक्षमा हुनुहुन्छ भने तपाईँहरू देशद्रोही हुनुहुन्छ, यो राष्ट्रको तपाईँहरू हुनुहुन्न। यदि तपाईँहरू राष्ट्रको हो भने, यो माटो बचाउने हो भने, यो नेपाललाई आफ्नो स्वाधीनतामा हुने हो भने, राख्ने हो भने तपाईँहरू परिवर्तन हुनु जरुरी छ साथीहरू। परिवर्तन हुनु छ, तपाईँहरू परिवर्तन हुनुपर्छ। यो राष्ट्रको लागि तपाईँ उभिएको छ भने, यदि यो राष्ट्रको लागि उभिएको छैन भने मेरो भिडियोलाई तपाईँलाई असर पर्दैन साथीहरू। यदि तपाईँ यो देशको विकास, भलै हामी गरिब छौँ, हामी विकासमा पछि छौँ होइन, तर हाम्रो देश हामी कोही कसैसँग हामी सम्झौता गर्न सक्दैनौँ। यो देश भनेको हाम्रो आमा हो। भलै हाम्रो आमा चाहिँ झुस्रो बुस्रो छ, हाम्रो आमा सफा छैन, फोहोरी छैन, यसको मतलब तपाईँको आमालाई कसैले सफा गरिदिन्छ भन्ने हो भने तपाईँ आफ्नो आमा अरूलाई दिनुहुन्छ? दिनुहुन्छ? आफ्नो आमाको सरसफाइ हामी आफै गर्छौँ नि, हाम्रो आमाको अस्तित्व हामी आफै बचाउँछौँ नि, है हो कि होइन भन्नु साथीहरू? त्यसैले गर्दाखेरि एमसीसी भनेको यस्तो चिज हो साथीहरू, तपाईँहरू बुझ्नु होला, बुझ्नु होला, गहन तरिकाले जानु होला। तपाईँहरूको नेताले एमसीसी समर्थन गरिराखेका छन्, कुलमानले एमसीसी समर्थन गरिरहेको छ हो, भलै उहाँले राम्रो काम गरेको हो, उहाँलाई मैले राखेको पनि हो होइन, यसरी समर्थन गरेर पनि राखेकै हो। मैले बालेनलाई पनि समर्थन गरेको हो यो जेनजी आन्दोलनभन्दा अगाडि, रविलाई पनि उहिले समर्थन गरेकै हो। तर राष्ट्रको विरुद्ध जान्छ त मैले के गर्ने भन्नुहोस् त? राष्ट्रको विरुद्ध एमसीसी समर्थन गर्ने मान्छेहरूलाई हामीले समर्थन गर्छौँ त? म गर्छु। म यो नेपाल बाँच्नुपर्छ, यो नेपालको माटो हुनुपर्छ, एक चिम्टी पनि माटो कसैको सम्झौता गरिँदैन, गरिँदैन, गर्नु पनि हुन्न। आफ्नो आमाको इज्जतसँग कसैले सम्झौता गर्दैन साथीहरू। त्यसैले तपाईँहरू एकजुट हुनुहोस् यो देशको माटोको लागि, यो माटोको लागि तपाईँहरू एकजुट हुनुहोस्, एकजुट हुनुहोस्। यो राष्ट्र बचाउनको लागि एकजुट हुनुहोस्, यो राष्ट्र विकासको लागि एकजुट हुनुहोस् साथीहरू, मित्रहरू। तपाईँहरूलाई मेरो बिन्ती छ, यो राष्ट्रको निम्ति, यो माटोको लागि तपाईँहरू चाहिँ उभिनुहोस्, उभिनुहोस्। यो स्वाधीनताको लागि तपाईँहरू उभिनुहोस्, न कि देशद्रोहीको पक्षमा तपाईँ नउभिनुहोस् साथीहरू। यदि तपाईँहरूलाई थाहा छैन भने आजै तपाईँहरू थाहा हुनुहोस्। त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रहरू, यो चुनाव आउँदैछ, यी तिनजना मिल्दैछन्, हेर्नुहोस्, यिनीहरू भनेको एमसीसीका पक्षधर मान्छेहरू। यदि यिनीहरू एमसिसीको विरुद्ध हो भने यिनीहरूले सडकमा आएर हामी एमसिसीको विरुद्ध हो भनेर आन्दोलन गरौँ ल, त्यसपछि म पनि समर्थन गर्छु, होइन? गर्न सक्छ यिनीहरूले? सडकमा गएर हामी एमसिसीको विरोधी हो, हामी एमसिसीको विपक्ष हो भन्न सक्छ कुलमान र रवि र बालेनले? सक्छ? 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 प्रश्न तपाईँहरूलाई प्रश्न, प्रश्न, प्रश्न। यो देश चाहिन्छ कि तपाईँलाई आफ्नो स्वाधीनता चाहिन्छ कि तपाईँ सम्झौता, कोही विदेशी दलालको सम्झौता भएको देश हेर्न चाहनुहुन्छ? त्यो तपाईँको हातमा छ। साथीहरू, मित्रहरू, तपाईँहरूलाई मैले यही भन्नको लागि भए पनि भिडियो बनाएको छु।